प्रधानमन्त्रीसँग के कुरा भएको थियो तपाईँको?
केही कुरा भएको होइन। ल धन्यवाद छ है तपाईँलाई, एकदम राम्रो काम गर्नुहोस् भनेर भनेको। धेरै मान्छेलाई के विश्वास छ भने अहिले 4 अरब रुपियाँ छुट्यायो, 4 अरबले त ए ठुलो अचम्मै हुने भने जस्तो लागेको छ होला, त्यसले केही पनि हुँदैन।
रकेटै बनाउने।
ल
मान्यज्यू, यो एउटा क्वेसन सोधिहालेँ, यो बजेट हिजो मात्रै बजेट भाषण भयो,
बजेटको कुरा मलाई केही पनि नसोध, किनभने मैले बजेटको एउटा क पनि हेरेको छैन, सुनेको मात्रै हो, सुनेको मात्रै हो।
कति खुसी हुनुहुन्छ? कुल बजेटको 1% छुट्यायो तपाईँको भागमा पर्यो,
मैले बजेटको कुरा पल्टाएर हेरेकै छैन, हेर्ने फुर्सदै नभएर त्यसै कारणले बजेटको कुरा चाहिँ मलाई नसोधे हुन्छ। अब बजेटबाट आएर खुसी हुने र नखुसी हुने भन्ने कुरा त्यसमा केही फरक छैन होइन।
तपाईँले 1 घन्टा 1.5 घन्टा सुन्नुभयो, त्यसमा चाहिँ तपाईँलाई कस्तो बजेट कस्तो लाग्यो भन्नु?
अब
चित्त बुझेन?
होइन, मैले त्यति मलाई त्यो बजेटको कुराहरू धेरै कुरा त म बुझ्दा पनि बुझ्दैन होइन। अब मैले भनेको चाहिँ विज्ञान प्रविधिको विकासको लागि भनेको हो, अलिअलि पैसा छुट्याएको छ।
त्यसमा पनि एक
अब त्यो पैसा भनेको अब सुरुवात गर्नलाई चाहिँ यसो बिउ पुँजी जस्तो हुन्छ। अब त्यो चाहिँ एक वर्ष छुट्याएर होइन, हरेक वर्ष त्योभन्दा अहिले जति छुट्याएको छ त्योभन्दा दोबर तेबर छुट्याउँदै गयो भने विज्ञान र प्रविधिको विकास भयो, नत्र भने विज्ञान र प्रविधिको विकास हुन्न।
हरेक
धेरै मान्छेलाई के विश्वास छ भने अहिले 4 अरब रुपियाँ छुट्यायो, 4 अरबले त ए ठुलो अचम्मै हुने भने जस्तो लागेको छ होला, त्यसले केही पनि हुँदैन।
रकेटै बनाउने।
ल
हिजो प्रधानमन्त्रीलाई धन्यवाद पनि दिनुभयो, तपाईँले हाँसेको फोटो दुईजनाको एउटा
हिजो
अब प्रधानमन्त्रीसँग अब
आइरहेछ, के कुरा भएको थियो तपाईँको?
My favourite photo भनेर हाल्नु भएको छ कि उहाँले, my favourite photo today भनेर हाल्नु भएको छ इन्स्टाग्राममा।
भेट भएपछि धन्यवाद दिनु पर्यो। ए हो र, मलाई थाहा छैन,
प्रधानमन्त्रीज्यूले तपाईँ र उहाँ हो।
मैले इन्स्टाग्राम हेरेको छैन। ल
तपाईँले धन्यवाद पनि दिनुभयो प्रधानमन्त्रीलाई, के कुरा भयो थियो तपाईँहरूको?
धन्यवाद दिनै पर्यो नि त,
प्रधानमन्त्रीसँग के कुरा भएको थियो तपाईँको?
केही कुरा भएको होइन। ल धन्यवाद छ है तपाईँलाई, एकदम राम्रो काम गर्नुहोस् भनेर भनेको हो, त्यति हो, त्योभन्दा दुईवटा शब्द भने।
बजेटमाथि भोलि छलफल हुन्छ, के छ तपाईँको यो बजेट सम्बन्धी धारणा?
अब पढेकै छैन बजेट भन्दैछु, फेरि धारणा सोध्छ यार, है।
भोलि जानुहुन्छ नि त स्कुलमा फेरि।
अब बेलुका गएर पढ्ने हो, राति राति पढेर भोलि चाहिँ बल्ल बजेटमा केही कुराहरू भन्ने हो। बजेटको एउटा क अक्षर पनि मैले पढेको छैन। ल
मान्यज्यू, यो किताबहरू अब सदनमै लिएर कहिले बेच्ने भने एकैचोटि बिक्री हुन्छ त्यहाँ त 200।
सदनमा त म लैजाँदै लैजान्न। ल अब 15 लाखमा बेच्न पाइँदैन, नपाएपछि घाटा परिगयो।
अब होइन होइन होइन, दाजुले 15 लाखमा भन्ने सवालमा चाहिँ के छ भने के भने यहाँ सम्पूर्ण मिडिया समितिहरू होइन होइन, सुन्नु न सुन्नु, भाइको कुरा त सुन्नु नि त, व्यवसायिक कुरा सुन्नु, श्रमिक कुरा सुन्नु, दाइले पनि नबुझाउन सक्छ होइन होइन, दाइको पनि अब किताब बोकेर हिँडेको छैन हामीले होइन, दाइले पनि ठगेको हो कि
थाहा छ के भयो, यहाँ भाषण गर्ने ठाउँ होइन। अब व्यवसायहरूले धेरै ठगेर रहेछ जनतालाई। अब सुन्नुहोस्, तपाईँहरूले पैसा हुनेले चाहिँ अब भनौँ न, अब 2-4 हजार ट्याक्सीको नम्बर लिएर त्यसैलाई उ गर्ने हो त, सिन्डिकेट चलाउने।
अलि नम्बर प्लेटले मात्रै बढेको कुरा भन्दा पनि कम्पनीले ठगेको कुरा त दाइले त उठाउनु पऱ्यो नि त।
त्यो त उठाएकै छ त, उठाएकै छ त कम।
हो, दाइले टाटा कम्पनीले चाहिँ तपाईँको 28 लाखको गाडी तपाईँको चाहिँ 39-50मा बेच्यो, यो के हो यो भनेर सांसद सबैले उठाइदियो भने त हाम्रो मौसम त हामी मिलिरहेको छ त दाइ।
अनि आफू आफै मिलेर कोहीले चाहिँ ट्याक्सीको नम्बर प्लेट लिनलाई ठग्ने, कसैले चाहिँ के अरे गाडी किन्नलाई ठग्ने।
होइन होइन, ठगेको कसैले पनि छैन, सरकारले चाहिँ सस्तो गाडी वातावरण नबनाइदिएर यो ठगे जस्तो भएको दाइ, बुझ्नु भएन नि?
अहिलेको सरकारले बनाएको होइन के, पहिलाको एमालेको, काङ्ग्रेसको, माओवादीको सरकारले बनाएको।
हो, पुरानो सरकार भन्दैछु त, हो त्यही कुरा मैले भन्दैछु दाइलाई। अनि दाइले पनि अध्ययन नगरी नबुझिकन एउटा ट्याक्सी ड्राइभरलाई सोधेको भनेर सांसदमा कुरा उठाएर यत्रो चर्को गरी चाहिँ तपाईँको अहिले बिचमा भाइरलले बनाइदियो, सामाजिक सञ्जालले चाहिँ दाइको भयो क्या यो ट्याक्सी कुरा भयो।
अनि अहिलेको सरकारले मैले गरे हो त त्यो मेरो भएन।
अब यो बजेट भाषणपछि 2-4 अर्ब बजेट छुट्याएर त ल्याउनु भयो नि त, ल्याउनु भएन आविष्कार केन्द्रलाई।
सामाजिक सञ्जाल मेरो हुन्छ,
अब म त ट्याक्सी त्यो त
मेरो लागि आविष्कार केन्द्रलाई होइन भन्छु। फेरि भनेछु र आविष्कार केन्द्रलाई 4 अरब ल्याएको।
यहाँ सुन्नु न,
यहाँ सबैले सुन्नुहोस्, जति पनि अहिले 4 अरब रुपियाँ छुट्यायो भनेको छ त्यो आविष्कार केन्द्रलाई होइन। हामीले त्यहाँबाट एक पैसा पनि लिँदैन, कुरा बुझ्नुभयो?
हजुर
एक पैसा पनि लिने होइन। त्यो 4 अरब रुपियाँ भनेको देशमा कसैले आविष्कार केन्द्र जस्तै यस्ता यस्ता नयाँ नयाँ अनुसन्धान आविष्कार देशभरिकोले गर्न चाहन्छ भने कसैले युनिभर्सिटीमा गर्ला, कसैले कुनै कम्पनीमा गर्ला, अनुसन्धान गर्नेहरूको लागि हो।
हजुर हजुर,
आविष्कार केन्द्रले एक पैसा लिँदैन त्यहाँ।
ल ठिक छ। आविष्कार केन्द्रले 1 रुपियाँ नलिने र अब देशमा चाहिँ नयाँ नयाँ टेक्नोलोजी मिसाइलहरू बनाउँछ भन्ने हामीलाई ढुक्क छ, बनाउनुपर्छ, देशलाई छुट्याइदिनु परेन, रडारहरू बनाउनु पर्यो, विश्वयुद्ध चलिरहेको छ।
मिसाइल बनाउँदैन, मिसाइल बनाउँदैन। ल ल ल भयो भयो किताब
अब यहाँ सुन्नुहोस्, यहाँ मागपत्र छ हाम्रो, यहाँ हेरे
ल यहाँ राख, यहाँ राख्छु मागपत्र, अहिले बेलुका गएर पढ्छु। ल तपाईँहरू पनि कमसेकम अलिअलि पुरै हो कि होइन, अलिअलि चाहिँ सिन्डिकेटको मान्छेहरू हो भन्ने कुरा थाहा भइसक्यो हो।
तर होइन पुरा हो दाइले होइन, सिन्डिकेटको मान्छे होइन, सिन्डिकेट त कि प्राइभेटलाई रोक्नु पऱ्यो कि ट्याक्सीलाई खुल्ला गर्नु पऱ्यो कि ट्याक्सी रोक्नु पऱ्यो, प्राइभेट गर्नु पऱ्यो, बाटो हुनु पऱ्यो नि दाइ पुरै।
ट्याक्सी खुल्छ,
एउटा बाटो छ बाटोमा छैन नि त।
सिन्डिकेट गरेर खाने, जनता ठग्ने, अनि यहाँ कुरा गर्ने
होइन होइन होइन, त्यसो नै भन्नु
खासमा मुख्य कुरा के हो भने हजुर नमस्कार हजुर,
होइन। नभएको कुरा के हो भने तपाईँहरूको नि गल्ती होइन, तपाईँहरूको गल्ती होइन, तर तपाईँहरूले पनि सरकारलाई घुस खुवाएर ट्याक्सीको सङ्ख्या नबढाइदेऊ भनेर सरकारलाई दिएपछि सरकारले नबढाएपछि ट्याक्सीको सङ्ख्या थोरै भयो, अनि तपाईँहरूले त्यसमाथि मनोमानी गर्न पाए। त्यही हो, भएकै
होइन होइन, हामीले ट्याक्सी ल्याएको छैन रोक्नु भने होइन, ट्याक्सी खुल्ला गर्नु भने हो। तर सरकारले बाटो घाटो परिस्थिति हेरेर ठाउँ भयो खुल्ला गरिदिनु भने, तर सरकार आफैले रोकेको। अहिले 2000 ट्याक्सी अस्ति तपाईँले भन्नुभयो नि, कुन आधारमा भन्नुभयो 2000 मात्रै खुल्लै गरिदिनु पुरै 15 लाखमा ट्याक्सी सबै जनतालाई किन 15 लाख नम्बर प्लेट भन्नु पर्छ नि त दाइ।
मैले 15 लाख भने होइन, मैले भनेको कुरा के हो भने सुन्नुहोस्, मैले भनेको 2057 सालदेखि ट्याक्सीको नम्बर खोलेको रहन्छ।
ल ए मिडियाकर्मी साथीहरू हेर्नुहोस् त, तपाईँहरू यहीँ छ नि।
भूकम्प आउँदाखेरि 1500 मात्रै खोल्या रहेछ। त्यस कारणले 2057 सालदेखि अहिलेसम्म नेपालको यो काठमाडौँ भ्यालीको जनसङ्ख्या कति बढ्यो? कमसेकम दोबर त बढ्यो त, दोबर बढ्यो होला नि।
बढ्यो। हो
दोबर बढेपछि ट्याक्सीको सङ्ख्या पनि दोबर गर्नुपर्ने हो कि होइन?
हो, दाइले यति नै बुझेको हो।
त्यही भनेको कि
अनि दाइले 9000 मात्रै ट्याक्सी छ भने ट्याक्सी त 14,000 छ नि, यातायात मन्त्रालयबाट खोइ विवरण ल्याएको होइन दाइ?
त्यो भित्रभित्र चोरेर ल्याएको ट्याक्सी होला।
हजुर हो, त्यो भएर दाइले छानबिन गर्नु पर्यो भनेको
यो पनि भयो।
ल यहाँ किताब बेच्न आएको ट्याक्सीको कुरा
मैले किताब किनिसकेको छु त तपाईँको, अब हामी किताब किन्न आयो भने बुझ्नु भएन हो।
एउटा कुरो माननीयज्यू, एउटा
ए तपाईँहरू पनि
ओ
कुरो म तपाईँलाई
सिन्डिकेट
यहाँ सोझ मधुरो कुरा सुन्नु चाहिँ, सोझ मधुरको कुरा सुन्नु चाहिँ
भन्छु होइन, ट्याक्सी चलाएर मैले खाएको 17 वर्ष भयो हजुर होइन। अब जुन बिचौलियाको नाम
यहाँ ट्याक्सीको कुरा गरिँदैन नि अहिले। ल
एउटा मात्रै कुरा यो बिचौलियाको नामले हामीले
ल दाइलाई धन्यवाद, सबैले किताब किनिदिनु होला देशैभरि। ट्याक्सी के
सिन्डिकेटहरूको भयो भनेर हामीलाई चाहिँ नरोकिदिनु होला, हामीले चाहिँ आफ्नो राज्यले दिएको सुविधाहरूबाट
अरे के भन्छ
सिन्डिकेट भएकै हो ट्याक्सीको नम्बरमा।
वञ्चित नगराइदिनु होला। अब यो भएर हामीलाई अहिले धेरै गाह्रो भएको छ हजुर।
अनि अब त्यो सिन्डिकेट हट्छ।
हाम्रा पुराना गाडीहरू स्क्रैप गर्नबाट चाहिँ नरोकिदिनु होला हजुर।
अब जो जसले पहिला खायो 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 त्यसको मुख फुट्यो, घटे छैन।
दाइ, किताबको रेट घटेको हो?
750
700 नै हो? ए ल ठिक, ए 750 हो।
होला, तर 750 अरे।
अलिक बढी भयो दाइ, यो 350 गरे हुन्थ्यो नयाँ सरकार आएपछि त।
कति टाढा हो? अलि नजिक आएर खिचे हुन्छ नि।
त्यही भएर नजिक आउन, अलि अलि नजिक आउन।
अनि त्यति टाढाबाट हुन्छ। ल आयो, ल ल आयो आयो आयो। ल क्यामराम्यानहरू छन् यहाँ अगाडि, जति खेप फोटो खिचे नि पाइन्छ। ल आयो, बाटो हिँड्ने दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। कति बज्यो? 5 बज्यो।
5 बजी।
5 बज्यो,
एक घन्टा मात्र बाँकी होइन मान्छे,
रात पर्दैसम्म, पानी नआउन्जेलसम्म। ल
मात्र एक घन्टा बाँकी है, एक घन्टा बाँकी ल आउनुहोस् है।
पम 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 भयो, ल भयो, ल आउनुहोस्। ल यता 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 भाइको यता किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुनको ल ल हात हल्लाएर मात्रै। ल आयो आयो आयो, महावीर पुनको आत्मकथाको किताब आयो। दाजुभाइ दिदीबहिनीहरू जोरपाटी चोकमा बसिन्छ, अझै पनि बसिन्छ, हतार छैन, बिस्तार बिस्तार आउनुहोस्,
किताब किन्ने भन्दा फोटो खिच्ने मात्रै धेरै देखियो त मानिसु।
केही फरक पर्दैन।
भोलि त 1 बजेदेखि अझ संसद छ, आज मात्रै बेच्नुहुन्छ। भोलि पनि बिदा थियो त,
छैन छैन, भोलि बिदा छैन।
किन संसद बोलाएछ? आइतबार बिदा दिएको थियो।
संसदको चाहिँ बिदा भन्ने हुन्न, जहिले पनि बस्नु सक्छ। ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। किताब बेचेर आएको पैसाले वीरगन्जमा कृषि औजार कारखाना सञ्चालन हुँदैछ।
मान्यज्यू, आजसम्म कति किताब बेचिसक्नु कति?
आजसम्म 2,60,000 पुग्न लागेको छ। ल यति हो,
अस्ति त सकियो भन्नुभएको थियो, किताब छापेको किताब सकियो भन्नुभएको अहिले।
अब सकिने लागेको छ। दुई चार के अरे 5-7 बक्स बाँकी छ, अब सकियो, आज सकिन्छ। ल अब छाप्दैछ, अरू आउँदैछ, अरू आउँदैछ। अब ल आउनुहोस् आउनुहोस्।
खुसी लाग्यो हजुरसँग भेटेर। फोटो खिच्नु ल।
नमस्कार नमस्कार। ल ल ल ल।
भयो?
उहाँ पनि खिच्नुहुन्छ अरे।
ल आउनु न, सँगै खिचौँ, सँगै सँगै।
सँगै हो।
ए महावीर बनिया यहाँ छ, यो पाउनु भयो।
म यतिको म पनि खै अलिकति उता।
एकैछिन
दिदी हामी खिचेर गइहाल्छौँ नि।
दिदी खिचेर गइहाल्छु ल।
दिदी हामी खिचेर गइहाल्छौँ नि ल।
ल,
म पनि। ल धन्यवाद।
thank you, धन्यवाद दाइ।
ल ल
म चाहिँ लिन त लिँदैन, यसो बसेर मात्रै।
ल ल ल भइहाल्छ। कुन हो, कुन हो क्यामेरा खै?
आइरहेछ मान्छे।
ल
क्यामेरा फोटो मोबाइल छैन
त्यति मात्रै। मेरो चाहिँ त्यो त राम्रो त्यो चाहिँ आउँदैन मेरो।
ल ल आयो। ल यता यता खै क्यामेरा कुन हो यो?
सरसँग एउटा फोटो खिच्नु पर्यो।
ल आउनु, क्यामेरा खै यो?
आज हाम्रो डाक्टर महावीर सर स्कुल छुट्टी रहेछ, फुर्सदको समय सदुपयोग गरिहाल्नु सर।
एकदम छुट्टी राम्रो, पैसा कमाउने छुट्टी हो यो।
ल हस्, धन्यवाद।
ल यो पैसा कमायो, यता बेच्यो पैसा कमायो, कारखाना चलायो।
भनेपछि आज पैसा कमाउने बिदा भयो।
सर यता
हामी त बाठो मान्छे छ, बिदामा पनि पैसा कमाउँछ। हेर्नुहोस्, लाटो मान्छेले हो पैसा सक्ने, हामी त पैसा सक्दैन।
सर फोटो चाहिँ खिच्नु।
बाठो मान्छेले बिदामा पनि पैसा कमाउँछ। हेर्नुहोस् हेर्नुहोस्, बाठो मान्छेले बिदामा पनि पैसा कमाउँछ, लाटो मान्छेले बिदामा पैसा सक्छ।
संसद भएको दिन संसदमा पनि भत्ता आउँछ होला।
अलि यता।